सोह्र श्राद्ध सुरु, जनकपुरको गंगा सागरमा पितृ तर्पण गर्नेहरूको भिड। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, नयाँ पुस्ताका बालबालिकाहरू असक्षम छैनन्। कंग्रेस महामन्त्री गगन थापाको भनाई, सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दैछौँ। बिहिबारदेखि धरहरा चढ्न पाइने, हाललाई प्रवेश निशुल्क। संसदीय छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा कारबाही अगाडि बढ्ने। स्वास्थ्य मन्त्रीको भनाई, अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन सक्दैन। प्रधानमन्त्री ओली नेसनल डे कन्सर्टमा नजाने समाचार प्रकाशित भएपछि प्रधानमन्त्रीको सचिवालयले भन्यो, दरबार मार्गको नेसनल डे कन्सर्टमा प्रधानमन्त्री जानुहुन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, देशका लागि केही गर्ने त माओवादी नै रहेछ भन्ने जनताले बुझ्न थालेका छन्। आदिपुरुष विवादमा सर्वोच्च अदालतको फैसला, धार्मिक आस्थामा आघात पुर्याउने फिल्मलाई नसच्याएसम्म प्रदर्शन अनुमति नदिनु। बझाङको माझी गाउँ केन्द्रबिन्दु भएर भूकम्प गयो। इटहरीमा सुरु भयो बिजुली बस सेवा। 5 दिन अघि मिस्टर काठमाडौँ जितेका प्रकाश राईको हृदयघातका कारण मृत्यु। नागरिक एपलाई अब सरकारी सेवासँग जोडिँदै। बाँदरले हैरान बनाएपछि पर्वतका किसान ओखर खेतीमा लागे। आइसिसी विश्वकप लिग 2 अन्तर्गत आज ओमान विरुद्ध खेल्दै नेपाल। सेयर बजार अपडेट, बजार घट्दा पनि ब्याङ्किङ क्षेत्र बढ्यो, कारोबार खुम्चियो। चीनले खोल्यो विश्वका वैज्ञानिकहरूका लागि 12 आणविक अनुसन्धान केन्द्र। र नेदरल्यान्डका राजाद्वारा आप्रवासन नीतिमा कडाई गर्ने घोषणा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सोह्र श्राद्ध सम्बन्धी प्रसङ्गबाट। बुधबारदेखि सोह्र श्राद्ध अर्थात् पितृपक्ष सुरु भएको छ। सोह्र श्राद्ध सुरु भएसँगै पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा श्राद्ध एवं पितृको नाममा तर्पण दिनेहरूको भिड लागेको छ। बुधबार पूर्णिमा तिथि 8:43 सम्म रहेको थियो। त्यसपछि प्रतिपदा परेवा तिथि लागेपछि पहिलो तिथिको श्राद्ध गरिएको छ। मूल वैदिक परम्परा अनुसारको तिथि पत्रमा पनि बुधबार नै प्रतिपदा उल्लेख छ। वैदिक परम्परामा तिथि टुट्दैन, एक सूर्योदयदेखि अर्को सूर्योदयसम्म एउटै तिथि रहन्छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई तर्पण, पिण्ड र सिधादान गर्ने भएकाले सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ तथा ठुला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सत्य सनातन हिन्दू परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिन्छ। सोह्र श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण, पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पुरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यता पितृपक्षमा स्वर्गीय भइसकेका पूर्वजहरूलाई पिण्डदान एवं तर्पण गर्ने गरिन्छ। यता पितृ तर्पणका लागि जनकपुर धामको ऐतिहासिक गंगा सागर पोखरीमा तर्पण दिनेहरूको ठूलो भिड लागेको छ। पहिलो दिन कुश, तिल, जौ, फुली, काँक्रो द्रव्य हातमा लिएर ऋषि मुनिप्रति श्रद्धा प्रकट गरेर तर्पण गरिएको छ, जसलाई अगस्त तर्पण पनि भनिन्छ। अगस्त तर्पण गरेको भोलिपल्टदेखि पूर्वज दिवंगत भएको तिथि अनुसार श्राद्ध गर्ने परम्परा रहेको छ। हिन्दूहरूको सबैभन्दा ठुलो पर्व दसैँ, दीपावली तथा छठ पर्व गर्नु अगाडि दिवंगत पितृहरूलाई स्मरण गर्दै तर्पण, पिण्डदान गर्ने मिथिलामा परम्परा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाको पछौटेपनलाई हटाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्ने बताउनुभयो। उहाँले शिक्षाको परिस्थितिमा सकारात्मक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले शिक्षालाई बालबालिकाको तहदेखि मजबुत बनाउने काममा सरकार लागेको बताउनुभयो। उहाँले नयाँ पुस्ताका बालबालिकाहरू असक्षम नरहेको भन्दै उनीहरूले रुचाएको शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। शिक्षा दिने तरिकामा परिवर्तन गर्न जरुरी रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले शिक्षामा नेपाल अब पछाडि पर्न नहुने बताउनुभयो। उहाँले शिक्षा, सिप, विज्ञान र प्रविधिको क्षेत्रमा पछाडि परेको यथार्थलाई बदल्नुपर्ने बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले लामो समय शासन गरेका राजाहरूले आफू र आफ्नो परिवारको ऐश आराम मात्र गरेकाले शिक्षा कमजोर भएको पनि बताउनुभयो। शिक्षा दिवसको कार्यक्रममा बोल्दै उहाँले शाह र राणा वंशको समयमा कहिल्यै शिक्षाको अवसर नपाएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले राणालाई दोष दिन्छौँ, 104 वर्ष त राणाको भयो 1903देखि, तर जङ्गबहादुर आएदेखि 1910सम्म दरबार हाई स्कुल त खोले नि, केही पोजिटिभ काम त भयो नि। त्यसभन्दा अगाडि किन राजाहरूले खोलेनन्? आफू र आफ्नो परिवारको ऐस आराम, आफ्नो शासन बाहेक केही पनि हेरेनन्। सामन्ती शासन यो होस् त्यो होस्, उनीहरू जनताको निम्ति काम गर्दैनथे, गरेनन्।
21 सालमा पुगेपछि आफूले गरेको लोकतन्त्र विरोधी कदमलाई पुष्टि गर्नका लागि ठूला ठूला सुधारको काम गरे। त्यही अन्तर्गत अनिवार्य एवं निशुल्क शिक्षा गर्न सुरु गरे 2021मा उहाँले भन्नुभयो। उहाँले शिक्षा पछाडि परेको भन्दै सिप र अनुसन्धानको विषयमा विशेष काम गर्नुपर्ने बताउनुभयो। आउँदो एसईको नतिजालाई लगभग 70% सम्म पुर्याउन नीतिगत पहल सुरु भइसकेको उनले बताउनुभयो। त्यसका लागि अनलाइन कक्षाबाट विद्यार्थीहरूलाई मुख्य विषय पढाइने योजना उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, हामीसँग कुरा मात्रै गरेर बस्ने समय छैन। शिक्षा, ज्ञान, तप, योग, सभ्यता, संस्कृति रहेको यस भूमिको शिक्षा अब पछाडि परिरहन सक्दैन। 7 सालको प्रजातन्त्रको स्थापनासँगै नेपालमा गाउँ गाउँमा स्वतःस्फूर्त रूपमा शिक्षा विकासको लहर चलेको थियो, तर हामी जति अगाडि बढ्नुपर्ने थियो त्यति अगाडि बढ्न सकेनौँ। राणा र राजाहरूले आफ्नो यस आराम र शासनमा मात्रै बढी रमाएका थिए। अहिले गणतन्त्र आइसकेको छ। यस व्यवस्थाको शिक्षालाई पछाडि पर्न नदिनु हामी सबैको दायित्व हो। संविधान दिवसको अवसरमा आयोजना हुन लागेको नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री ओली दरबार मार्गमा आयोजना हुने नेसनल डे कन्सर्टमा अन्य आगन्तुक जसरी नै सहभागी हुनुहुनेछ। कन्सर्टमा प्रधानमन्त्री ओली सहभागी हुने आयोजकका तर्फबाट आइतबार गरिएको पत्रकार सम्मेलनमा बताइएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहनुभएका आयोजक दिनेश डिसीले प्रधानमन्त्री समेत सहभागी हुने जानकारी गराउनु भएको थियो। ओलीले आउने वचन दिएपछि डिसीले त्यसलाई सार्वजनिक गर्नुभएको थियो। प्रधानमन्त्रीको सचिवालयका रामशरण बजगाईले प्रधानमन्त्री दरबार मार्गमा आयोजना हुने कार्यक्रममा कुनै हेरफेर नभएको देशसञ्चार.com अनलाइनसँग बताउनु भएको छ। दरबार मार्गमा आयोजना हुने कन्सर्टमा प्रधानमन्त्री आउने कार्यक्रम कुनै फेरबदल भएको छैन उहाँले भन्नुभएको छ। यसअघि बालेन समर्थकको सुरक्षा थ्रेटका कारण प्रधानमन्त्री ओली नेसनल डे कन्सर्टमा नजाने शीर्षकको समाचार देशसञ्चार.कमले सार्वजनिक गरेको थियो। उक्त समाचारको खण्डन गर्दै सचिवालयले दरबार मार्गमा आयोजना हुने कन्सर्टमा प्रधानमन्त्री आउने कार्यक्रममा कुनै फेरबदल नभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी संसदको सुरुवातसँगै शिक्षा ऐनलाई पारित गर्ने गरी तयारी भइरहेको बताउनु भएको छ। बुधबार काठमाडौँको मूलपानीमा आयोजित राष्ट्रिय शिक्षा दिवसको अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको न्यूनतम साझा कार्यक्रममा पनि शिक्षा ऐनलाई चाँडै पारित गर्ने गरी प्रस्ताव अगाडि बढाइएको बताउनुभयो। उहाँले शिक्षा ऐन दसैँ तिहार लगत्तै सुरु हुने संसदको हिउँदे अधिवेशनको सुरुवातमै पारित गर्ने गरी अगाडि बढ्ने तयारी गरेको बताउनुभयो। उहाँले सरकारको न्यूनतम साझा कार्यक्रम बुधबार साँझ नै सार्वजनिक गर्ने तयारी रहेको पनि जानकारी दिनुभयो। उहाँले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत समितिमा सहभागी राजनीतिक दलहरूले दलगत हिसाबमा समूह बनाएर समितिले पारित गर्ने गरी अगाडि बढ्न आफूले सुझाव दिएको बताउनुभयो। उहाँले उक्त समितिलाई 2 महिनाको समय दिएर समस्या सुल्झाउने प्रयास गर्ने र सहमति जुटाएसँगै छिट्टै शिक्षा विधेयक पारित हुने बताउनुभयो। बिहिबारदेखि सर्वसाधारणका लागि धरहरा खुल्ला हुने भएको छ। काठमाडौँको सुन्धारा स्थित नवनिर्मित धरहरा 3 असोजदेखि अन्तरिम रूपमा सञ्चालन गर्ने निर्णय 27 भदौको मन्त्रिपरिषद बैठकले नै गरेको थियो। लगत्तै संविधान दिवसको अवसर पारेर धरहरा चढ्न पाउने व्यवस्था गर्न सरकारले सहरी विकास मन्त्रालय मार्फत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका परियोजनालाई निर्देशन दिएको थियो। परियोजनाले बिहिबारदेखि धरहरामा दैनिक करिब 500 जनालाई चढ्न दिने गरी व्यवस्थापन गर्दैछ। परियोजनाका प्रमुख कोषनाथ अधिकारीका अनुसार धरहरा चढ्ने टिकट काट्ने व्यवस्था गर्न लागि हो। त्यसको तयारी सकिएपछि वेबसाइटबारे सार्वजनिक रूपमा जानकारी दिइने उहाँले बताउनुभयो। एप बनाएर टिकट काट्ने व्यवस्था गर्न लागेका थियौँ, सम्भव भएन उहाँले भन्नुभयो। अब तोकिएको वेबसाइट मार्फत बिहान 11 बजेपछि प्रत्येक आधा घण्टामा 100 जनाका लागि टिकट बुक गर्ने गरी व्यवस्था मिलाउन लागेका छौँ। बिहिबारको हकमा वेबसाइट मार्फत सम्भव नभए धरहरा परिसरमै भौतिक रूपमा टिकट काट्ने व्यवस्था मिलाइने परियोजना प्रमुख अधिकारीले बताउनुभयो। अर्को निर्णय नभएसम्मका लागि धरहराको प्रवेश टिकट निशुल्क गरिनेछ। धरहराभित्रको पार्किङ पनि निशुल्क हुनेछ। धरहरा चढ्नेहरूले माथि पुग्न र तल झर्न दुईवटा विद्युतीय लिफ्टको प्रयोग गर्न पाउनेछन्। धरहरा चढेकाले करिब 10 मिनट मात्रै त्यसको बारदली क्षेत्रमा बिताउन पाउनेछन्। फोटो भिडियो खिच्न समेत दिइने परियोजना प्रमुख अधिकारीले बताउनुभयो। सहरी विकास मन्त्रालयले धरहरा सञ्चालन तथा व्यवस्थापनका लागि कार्यविधि बनाउँदै गर्दा मन्त्रिपरिषदले धरहरा खुल्ला गर्ने निर्णय गरेकाले राम्रो तयारी भने हुन पाएको छैन। 2072को भूकम्पले भत्किनु अघि सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई धरहरा सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिएको थियो। महानगरपालिकाले एक निजी कम्पनीलाई ठेक्का दिएको थियो। नयाँ धरहरा बनेपछि काठमाडौँ महानगरपालिकाले ठेकदारलाई जिम्मा दिएको थियो, तर पछि आफैलाई यसको जिम्मा दिन काठमाडौँ महानगरले माग गरेको थियो। तर सङ्घीय सरकार अब महानगरपालिकालाई धरहरा चलाउन र व्यवस्थापन गर्न दिने पक्षमा देखिएको छैन। 27 भदौको मन्त्रिपरिषद बैठकले धरहरा सञ्चालन सम्बन्धी यसअघि भएका सबै निर्णय खारिज गरिसकेको छ।
बाहिरबाट हेर्दा पुरानै स्वरूपको 12 तला जस्तो देखिने धरहरामा अहिले भित्री संरचना 22 तलाको छ। भूकम्पले भत्किएको पुरानो धरहराको संरचना भग्नावशेष भने खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा मुनि 3 तले भूमिगत पार्किङ रहेको छ। त्यहाँ प्रशासनिक भवन र सङ्ग्रहालय तथा बगैँचा समेत बन्दैछ। अहिलेसम्म धरहरा निर्माणको 95% मात्रै काम सकिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 11 वैशाख 2078मा आधा काम नसकिँदै धरहराको उद्घाटन गर्नुभएको थियो। उद्घाटनपछि पनि निर्माण चलिरहेकाले धरहरा चढ्नका लागि खुल्ला गरिएको थिएन। फेरि प्रधानमन्त्री भएपछि ओलीले काम नसकिए पनि धरहरा चढ्न पाउने प्रबन्ध मिलाउने गरी मन्त्रीपरिषदबाट निर्णय गर्नुभएको थियो। सत्ता साझेदार नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरू सम्मिलित मस्यौदा समितिले सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारेको छ। सरकार सञ्चालनका लागि सत्तारूढ दलहरूले न्यूनतम साझा कार्यक्रम तयार पार्न केही दिन अगाडि मस्यौदा कार्यदल गठन गरेको थियो। सत्ता साझेदार नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरू सम्मिलित मस्यौदा समितिले सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारेको छ। सरकार सञ्चालनका लागि सत्तारूढ दलहरूले न्यूनतम साझा कार्यक्रम तयार पार्न केही दिन अगाडि मस्यौदा कार्यदल गठन गरेको थियो। कङ्ग्रेस महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश रणमत र एमालेबाट उपमहासचिव द्वय प्रदीप कुमार ग्यावली र विष्णु रिमाल रहेको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेको हो। महामन्त्री थापाका अनुसार तयार भएको मस्यौदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने कार्यक्रम छ। दुई दिन अगाडि सोमबार सहकारी छानबिन सम्बन्धी संसदीय विशेष समितिले 99 दिन लगाएर तयार पारेको प्रतिवेदन बुझायो। समितिले अवैध तरिकाले सहकारीमा जम्मा गरेका बचतकर्ताको रकम अपचलन गरिएका 3 दर्जन सहकारीमाथि छानबिन सकेर प्रतिवेदन बुझाएको हो। मुख्यतया नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहँदा ओखलढुङ्गाका गीतेन्द्र राई जीबीले सञ्चालन गरेका पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्ण लक्ष्मी, चितवनको सहारा, वीरगञ्जको सानोपाइला सहकारीको रकम अपचलन प्रकरणमा तत्कालीन गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेको भन्दै संसदीय विशेष छानबिन समितिको माग राखेको थियो। संसदीय छानबिन समितिको माग राख्दै कङ्ग्रेसले त्यति बेला सदन समेत अवरुद्ध गरेको थियो। कङ्ग्रेसको माग अनुसार तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले एमाले सांसद सूर्यबहादुर थापा छेत्रीको नेतृत्वमा जेठ 15मा समिति बनाएको हो। समितिले 22 जेठबाट छानबिनको काम थालेको थियो। काम थालेको 99 दिनमा समितिले प्रतिवेदन बुझाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कुनै संलग्नता नदेखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले खुसी व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले त फेसबुकमै कङ्ग्रेसका सांसदलाई लक्षित गर्दै लेख्नु भएको छ, प्रमाण छ भनेको होइन, रवि दाईमा प्रणाम छ भनेको हो क्या हो, उहाँले भन्नुभएको छ। विराज भक्त बाहेक छानबिन समितिका सदस्य शिशिर खनालले समेत रविसँगै उभिएर सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेको कुनै संलग्नता नदेखिएको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि लामिछानेले क्लिन चिट पाएको धारणा सार्वजनिक गर्नुभएको छ। रवि लामिछाने आफैले समेत छानबिन समितिले आफूलाई क्लिन चिट दिएको बताउँदै आउनुभएको छ। यद्यपि समितिले भने सहकारी ठगीमा जीबी राईसहित कुमार रम्तेल र सहकारीकै रकम अपचलन प्रकरणमा राईले नै सञ्चालन गरेको गोर्खा मिडिया ग्रुप अन्तर्गत ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई समेत कारबाही गर्न सिफारिस गरेको छ। लामिछाने र जोशीको हकमा छानबिन समितिले भनेको छ, सहकारीबाट कम्पनीमा आएको रकमको हकमा रवि र छवि जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। लामिछाने र जोशी सञ्चालक समितिमा समेत रहनु भएको थियो। लामिछाने ग्यालेक्सीमा सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशक समेत रहनुभएको हो। त्यस्तै पूर्व डीआईजी जोशी सेयर सदस्य र सञ्चालक सदस्य रहनुभएको छ। उहाँहरूलाई कारबाही सिफारिस गर्ने क्रममा समितिले थप अगाडि भनेको छ, कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक र सेयर होल्डरहरू आफ्नो त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्व बोध नगर्न मिल्दैन। रवि र छवि बाहेक हाल फरार रहेका सूर्यदर्शन सहकारीका थानबहादुर बुढा मगर, सहारा सहकारी चितवनका दिनेश रोका, सुप्रिम सहकारी बुटोलका सागर केसी, सानोपाइला वीरगञ्जका तपस्वी रण खातुन र स्वर्णलक्ष्मी काठमाडौँका भूपेन्द्र राईलाई तत्काल कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। हालसम्म छविलाल जोशीबारे कुनै पनि प्रहरी कार्यालयमा उजुरी नपरे पनि रवि विरुद्ध भने पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पूरक जाहेरी नै परेको थियो। त्यो बाहेक संसदीय छानबिन समितिले नै दुवैजनालाई कारबाही सिफारिस गरेपछि उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने अवस्थामा प्रहरी पुगेको स्रोतको भनाई उद्धृत गर्दै बाह्रखरी.कमले खबर सार्वजनिक गरेको छ। छानबिन समितिका संयोजक सूर्य थापाले भने मंगलबार एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै रवि लामिछानेले सहकारीको रकम अपचलनमा जोडिएको भन्दै कारबाही सिफारिस गरिएको बताउनु भएको छ। छानबिन समितिले सिफारिस गरेका विरुद्ध सहकारी ठगी, कृत्य, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेत आकर्षित हुने देखिएको उहाँको दावी थियो।
रवि लामिछाने ग्यालेक्सी हुँदासम्म जीबी राईले सञ्चालन गरेका 5वटा सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनले 65 करोड रुपियाँ अपचलन गरेको देखिएको छ। रवि 2079 असारदेखि ग्यालेक्सी टेलिभिजन छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर राजनीतिमा होमिनु भएको थियो। उहाँहरू 2077 माघदेखि ग्यालेक्सीमा जोडिनु भएको हो। ग्यालेक्सी सुरु गर्दा कुल पुँजी 5 करोड रुपियाँ राखिएको सम्पत्तिको छानबिनका क्रममा देखिएको छ। 5 करोडमध्ये रवि लामिछानेले सहकारीकै 75 लाख रुपियाँ तिरेर 15% सेयर पाएको खुलेको छ। त्यस्तै जीबीको 50 र छविलाल जोशीको 35% सेयर कायम गरिएको थियो। तर फाइदामै नरहेको ग्यालेक्सी टेलिभिजनको पुँजीलाई केही समयमै बढाएर 12 करोड बनाइएको थियो। पुँजी 12 करोड हुँदा लामिछानेले थप 1 करोड 80 लाख रुपियाँ थप गरिएको देखिएको छ। त्यो रकम समेत लामिछानेले बुटोलको सुप्रिम सहकारी मार्फत हालेको छानबिन समितिका संयोजक थापाको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताउनु भएको छ। बुधबार ललितपुरमा Ganeshman Singh Memorial Hospital and Research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा बोल्दै उहाँले यस्तै रूपमा अगाडि बढ्ने हो भने नेपालमा अबको 20 वर्षदेखि 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुने दावी गर्नुभयो। हाम्रो कस्तो छ भने को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिए जस्तो देखिन्छ। उहाँले भन्नुभयो, उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको छ, चासो पनि अलि बढी छ। निरोधात्मक पद्धतिमा प्रिभेन्सनको पाटोमा केही काम भएको छ आजसम्म, उहाँले प्रश्न गर्नुभयो। यसै नै जाने हो भने 20 वर्षभित्रमा 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन। अब मलाई कति साथीहरूले यस्तो कुरा नबोल्न भन्छन्। अब 10 वर्षपछि राज्यले वृद्ध भत्ता दिन सक्दैन, त्यसैले मान्छेलाई रोग लाग्न नदिने कुरामा हामीले केही गर्न जरुरी छ। मन्त्री पौडेलले अस्पतालले स्वास्थ्य चेतना विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति देशभर आकर्षण बढेको दावी गर्नुभएको छ। केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त परामर्श बैठकलाई सम्बोधन गर्दै आफूहरू साथै प्रदेश पुगेर फर्केको र पछिल्लो समय मोरङ, सुनसरी र झापाका विभिन्न कार्यक्रममा जाँदा पार्टीप्रति जनआकर्षण बढ्दै गएको पाएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, अरूबेला सरकार छाडेपछि कार्यकर्ता र समर्थकमा निराशा जस्तो देखिन्थ्यो, तर अहिले भने सबैतिर उत्साह देखिएको छ। हामीलाई राम्रो काम गर्दा गर्दै भ्रष्ट माफिया र दलालहरूले हटाएको जनताले बुझ्दै गएका छन्। सरकारको पछिल्लो एकपछि अर्को विवादित कामले अझ बढी जनताले देशका लागि केही गर्ने त माओवादी नै रहेछ भनेर बुझेका छन्। यसलाई अवसरमा बदलेर अगाडि बढ्नुपर्छ। पार्टीलाई थप सुदृढ र एकताबद्ध बनाउनुको विकल्प नभएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले केन्द्रीय समिति बैठकबाट सङ्गठन शुद्धिकरण र जनपरिचालनको कार्यक्रम बनाएर जाने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको 26 महिनामा पार्टी सदस्य 1,40,000 पुगेको जनाएको छ। मङ्गलबारबाट सुरु भएको राष्ट्रिय भेलामा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको साङ्गठनिक प्रतिवेदनमा सबैभन्दा बढी बागमती र सबैभन्दा कम कर्णालीमा सदस्य सङ्ख्या रहेको उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदन अनुसार बागमतीमा 41,334, कोशीमा 22,856, मधेसमा 11,433, गण्डकीमा 19,203, लुम्बिनीमा 23,303, सुदूरपश्चिममा 16,677 र कर्णालीमा 5,386 सदस्य रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवधिमा सङ्घीय निर्वाचन क्षेत्रका 165 मध्ये 148 क्षेत्रमा सङ्गठन बनाएको कार्यवाहक महामन्त्री बुर्लाकोटीले प्रतिवेदनमा लेख्नु भएको छ। भारतीय फिल्म आदिपुरुषको विवादबारे दायर मुद्दामा सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। फिल्ममा राष्ट्रिय विभूति लगायतका विषय उल्लेख गर्दा सम्बन्धित निकायबाट अग्रिम रूपमा अनुमति लिएर मात्र समावेश गर्ने व्यवस्था मिलाउन सर्वोच्चले सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चले विदेशमा निर्माण भएको फिल्ममा नेपालको शान्ति सुरक्षा, मित्र राष्ट्रको सम्बन्ध, विभिन्न जात जाति बीचको सुसम्बन्ध, धार्मिक तथा सांस्कृतिक मूल्य मान्यतामा आघात पुर्याउने खालको भरमा नेपालभित्र प्रदर्शनको अनुमति नदिन निर्देशनात्मक आदेश दिएको छ। त्यस्तै सार्वजनिक हित, सरकार तथा सदाचार र नैतिकता प्रतिकूलका कार्यलाई बढावा दिने एवं लैङ्गिक हिंसालाई प्रश्रय दिने प्रकृतिका भए नभएको जाँच गरी फिल्मको मूल स्रोतमा नसचिएसम्म त्यस्ता सामग्री नेपालभित्र प्रदर्शन अनुमति नदिन भनिएको छ। आदेशमा नेपालको मित्र राष्ट्रहरूमा निर्माण हुने तथा नेपाल एवं विदेशमा प्रदर्शन हुने फिल्ममा नेपालको विभूति बारेको दृश्य समावेश गर्दा त्यस विषयको आधिकारिकता सम्बन्धमा पुष्टि हुने गरी र एकिन विवरण समावेश गरी आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार, परराष्ट्र मन्त्रालय र कूटनीतिक नियोग मार्फत मित्र राष्ट्रको चलचित्र जाँच सम्बन्धी केन्द्रीय निकायमा आवश्यक समन्वयन गर्न सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, केन्द्रीय चलचित्र जाँच समितिको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। संविधान दिवसका अवसरमा आयोजना गर्ने कार्यक्रमका लागि मञ्च निर्माण गर्नुपर्ने भएकाले दरबार मार्ग क्षेत्रमा सवारी आवागमन रोक लगाइएको छ।
असोज 3 गते संविधान दिवसको अवसरमा सिंहदरबारमा नागरिक स्तरबाट आयोजना हुने नेसनल डे कन्सर्टका लागि मञ्च निर्माण भइरहेकाले उक्त क्षेत्रमा सवारी आवागमन बन्द गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार बिहिबार दिउँसो 2 बजीसम्मका लागि केशर महल चोकबाट दक्षिण गेटतर्फ जाने सवारी साधनलाई जमलतर्फ, जय नेपाल चोकबाट दक्षिण गेटतर्फ आउने सवारी साधनलाई कृष्ण पाउरोटीतर्फ र महेन्द्र शालिग चोकबाट दक्षिण गेटतर्फ जाने सवारी साधनलाई घण्टाघरतर्फ डाइभर्सन गरिएको छ। बिहिबार साँझ नारायणी दरबार अगाडिको सडकमा सङ्गीतका कार्यक्रमका आयोजनाका लागि अहिले धमाधम मञ्च निर्माण, सरसफाई लगायत काम भइरहेको छ। बझाङको माझी गाउँ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार बिहान 10:08 जाँदा बझाङको माझी गाउँ आसपास केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत भदौ 30 गते ताप्लेजुङको लोहनाका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। नेपालमा पछिल्लो समय भूकम्प जाने क्रम जारी रहेको केन्द्रले जनाएको छ। नेपाल हिमालय क्षेत्र भएकाले भूकम्पीय जोखिमको क्षेत्रका रूपमा लिने गरिन्छ। नगरवासीको सुविधालाई दृष्टिगत गरी इटहरी उपमहानगरपालिकाले आजदेखि 4वटा विद्युतीय बसबाट सेवा सुरु गरेको छ। इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलका अनुसार इटहरीका चारवटै क्षेत्रलाई समेटेर बस सञ्चालनको रुट तयार गरी सेवा सुरु भएको हो। सडक सञ्जाल विस्तार भए पनि इटहरीका सबै क्षेत्रमा सार्वजनिक यातायात नियमित रूपमा उपलब्ध नभएकाले नगरवासीको यात्रालाई सुविधाजनक बनाउने प्रयास स्वरूप सेवा प्रारम्भ भएको हो। नगर क्षेत्रमा बिहान 7देखि 11 बजीसम्म र अपराह्न 2देखि साँझ 7 बजीसम्म नियमित सेवा सञ्चालन गर्ने महानगर उपमहानगरले जनाएको छ। प्रहरीले वीरगञ्जबाट लागुऔषध चरेससहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका 2 डम्पिङ साइटबाट कुडोल फतेहाबादका गोपाल गिरीलाई सोमबार पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा खानतलासी गर्ने क्रममा प्रहरीले बोकेको प्लास्टिकको झोलामा करिब 3 किलोग्राम चरेस फेला परेको थियो। पक्राउ परेका गिरीविरुद्ध लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। 5 दिन अगाडि मिस्टर काठमाडौँको उपाधि जितेका प्रकाश राईको हृदयघातका कारण मृत्यु भएको छ। 45 वर्षीय राईलाई बुधबार बिहानै हृदयघात भएको चाल पाएपछि ग्रान्डी अस्पताल पुर्याइएको थियो। मोरङको बेलबारी घर भएका राईले 75 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा गर्दै पछि ओभरअल भिडन्तमा मिस्टर काठमाडौँ जितेका थिए। राई टिम म्यानेजर सहित होटलमा बस्दै आएका थिए। टिम म्यानेजरले पानी खाउँ दाई भन्दा खाउँ भनेपछि पानी तताउन लाग्दा प्रकाश कोल्टे परेको देखेर सीपीआर दिएका रहेछन्। लगत्तै अस्पताल पुर्याइएको थियो। मिस्टर काठमाडौँ आयोजक काठमाडौँ जिल्ला बडी बिल्डिङ सङ्घका अध्यक्ष सुरेश सुवेदीले जानकारी दिनुभयो। घटनापछि राईका आफन्त मोरङबाट काठमाडौँ आइपुगेका छन्। सरकारले नागरिक एपलाई दैनिक सेवा प्रवाहसँग जोड्ने गृहकार्य सुरु गरेको छ। सरकारले व्यक्तिका सबै सरकारी परिचय पत्रहरू एकै ठाउँमा राख्न सक्ने गरी 2 माघ 2075मा नागरिक एप सार्वजनिक गरेको थियो। तर एपमा रहेको व्यक्तिका दस्तावेजबारे सेवाग्राहीले सरकारी सेवा लिन सक्ने गरी सरकारले प्रोत्साहन र प्रबन्धन गरेको छैन। तर 5.5 वर्षपछि सरकारले यसलाई पुनर्जीवन दिन खोजेको छ। 11 भदौमा बसेको सचिवहरूको बैठकले सरकारी निकायले गर्ने काम र दिने सेवालाई नागरिक एपसँग अन्तराबद्ध गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रक्रिया र प्रणालीको व्यवस्था गर्ने निर्णय गरेको थियो। त्यसअनुसार अहिले सञ्चार मन्त्रालय र प्रधानमन्त्रीको कार्यालय नागरिक एपलाई सरकारी सेवा प्रवाहसँग जोड्ने गरी प्राविधिक कामहरू गरिरहेको छ। 2074को आम चुनावपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले यो एप निर्माण गरेर प्रयोगमा ल्याएको थियो। 2078 सालमा ओली सरकारबाट बाहिरिएपछि बनेका अरू सरकारले यो एपलाई अपडेट राख्ने, सेवाहरू अन्तराबद्ध गर्ने र एपलाई प्राविधिक रूपमा चुस्त राख्ने काम गरेनन्। वर्षमा 50 लाख रुपियाँ बजेट पनि नपाएपछि राष्ट्रिय सूचना प्रविधि केन्द्रले एपको विकास र यसै मार्फत सेवा लिन सक्ने प्रणाली नै बनाएको छैन। नागरिक एपको प्रयोगलाई बढाएर घरमै बसी बसी सरकारी सेवा लिन सक्ने गरी प्राविधिक तयारीहरू थालिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका एक अधिकारीले जानकारी दिनुभयो। यसका लागि राष्ट्रिय परिचय पत्र र मोबाइल नम्बरसहित व्यक्तिगत प्रमाणित कागजपत्रहरू नागरिक एपमा अन्तराबद्ध गरेर एप मार्फत सेवाहरू विस्तार गर्दै लैजाने योजना रहेको छ। अहिले अनलाइन फारम भराएर कागज रुजु गर्ने कार्यालयले सेवाग्राहीलाई भौतिक रूपमा उपस्थित हुन बाध्य गराइरहेका छन्। विगतमा स्थायी लेखा नम्बर लिन हस्ताक्षर गर्न कर कार्यालय जानुपर्ने बाध्यता नागरिक एपको प्रयोगबाट हटेको थियो। नागरिक एपबाटै कर कार्यालय नपुगी स्थायी लेखा नम्बर लिनेदेखि प्रहरीबाट असल चालचलनको चारित्रिक प्रमाणपत्र लिनेसम्मको सेवा दिन थालिएको थियो। लोकसेवा आयोगको परीक्षाको फारम भर्नेदेखि लाइसेन्स तथा सवारी नवीकरणसम्मको सेवा नागरिक एपमा जोडिएका छन्। 2 दशक अघिसम्म मानव बस्तीले भरिएको मुस्ताङको लेदेकर दामोदर कुण्ड गाउँपालिका 5 को धे गाउँ यति बेला रित्तिएको छ। गाउँ रित्तिँदै जानुको कारण हो पानीको अभाव। जलवायु परिवर्तनका कारण गाउँमा पानीको मुहान सुक्दै गएपछि मानिसहरू बस्ती छाड्न बाध्य भएका छन्। पानी खोज्दै हिँडेका उनीहरूका लागि कालान्तरमा आफ्नै थातथलो बिरानो भयो। उनीहरूले गाउँ छोडेपछि बस्ती मात्रै रित्तिएन, स्थानीय परम्परा, संस्कृति र इतिहास पनि मेटिँदै गएको छ।
मानिस बस्न छाडेपछि पुराना घरहरू भत्किँदै गएका छन्। बस्ती खण्डहर र उराठ लाग्दो देखिन्छ। पानी खोज्दै बसाई सर्नेहरू बढेपछि सयौं हेक्टर खेतीयोग्य जमिन बाँचिएको छ। लोधेकर दामोदर कुण्ड गाउँपालिका 5 का वडाध्यक्ष पासाङ गुरुङले पानीको समस्याका कारण आन्तरिक बसाइसराई भएपछि धे गाउँमा बस्ने कोही पनि नभएको जानकारी दिनुभयो। सिँचाइ र खानेपानीको मुहान सुकेपछि बस्न सक्ने स्थिति रहेन। उहाँले भन्नुभयो, जमिन सबै बाँझो हुँदै गयो। मानिस र पशुले पानी खान नपाएपछि थातलो छोडेर बसाइँ सर्नुपर्ने बाध्यता आएको उहाँले भन्नुभयो। आफूले बाल्यकालदेखि नै धेमै बिताए पनि अहिले पानीकै कारण छाड्न बाध्य भएको सुनाउनुभयो। खेती किसानी र पशुपालन धेवासीको जीविकोपार्जनको मुख्य आधार हो। हिउँदमा हिउँ कम पर्न थालेपछि मुहान सुकेको वडा अध्यक्ष गुरुङले बताउनुभयो। पानीको मुख्य स्रोत नै हिउँ थियो। जलवायु परिवर्तनका कारण जति हिउँ पर्नुपर्ने हो त्यति पर्न छाड्यो। उहाँले भन्नुभयो, भएका प्राकृतिक मुहान सुक्दै गयो भने हिउँ कम परेकाले पानीको अभाव चर्कियो। उहाँका अनुसार स्थानीयहरू बर्खामा भेडा च्याङ्ग्रा चराउनका लागि मात्र गोठ लिएर धे जाने गर्छन्। पानी पर्न छाडेपछि खेतीयोग्य जमिन खेती हुन छाडेको छ। वर्षेनी खेतीयोग्य जमिन बाँझो रहने, युवा जनशक्तिको पलायन र बाँदरले दुःख दिएपछि पर्वतमा पहिलोपटक व्यावसायिक ओखर खेती सुरु गरिएको छ। महाशिला गाउँपालिकामा पहिलोपटक ओखर खेती थालिएको। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत गाउँपालिकाका 6वटै वडामा ओखर खेती सुरु गरिएको छ। गाउँमा बाँझो रहेको जमिन सदुपयोग तथा बाँदरबाट हुने क्षति न्यूनीकरणका लागि ओखर खेती थालिएको गाउँपालिका अध्यक्ष ईश्वरी प्रसाद भूषालले बताउनुभयो। गण्डकी प्रदेश सरकारबाट 10,000 बिरुवा प्राप्त भएको थियो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ बागलुङ मार्फत सकलाबन्दीमा आधारित खेती कार्यक्रम अन्तर्गत 1500 बिरुवा थप गरी 11,500 बिरुवा रोपिएको छ। पालिकाका 200 जना किसानले व्यावसायिक रूपमा ओखर रोपेका छन्। ओखर रोपेको 3 वर्षदेखि 5 वर्षभित्रमा फल लाग्छ। 10 वर्षमा पूर्ण रूपमा फल लाग्ने अध्यक्ष भूषालले बताउनुभयो। एउटा बोटले 10 वर्ष पुगेपछि 4200 भन्दा बढी दाना उत्पादन दिने अनुमान छ। गाउँपालिकाले प्रति बिरुवा 445 रुपियाँका दरले खरिद गरेर किसानलाई वितरण गरेको हो। बिरुवा मात्र नभई खाडल खन्न र रोप्नका लागि पनि पालिकाले अनुदान उपलब्ध गराएको थियो। रोपेका सबै बोट हुर्किएर फल लाएमा अबको केही वर्षमा किसानले प्रतिफल पाउने गर्छन्। जनशक्ति अभाव र बाँदर आतंकले वर्षेनी बाँझो जमिनमा ओखरको बिरुवा रोपिएको पालिकाले जनाएको छ। पालिकाले आर्थिक वर्ष 2080-81 मा गण्डकी प्रदेश सरकारसँग बाँझो जमिन सदुपयोग कार्यक्रम अन्तर्गत 1 करोडको सम्झौता गरी ओखर खेती सुरु गरेको हो। बाँदर नियन्त्रणका लागि रु 30 लाख खर्चेर बाँदर निकुञ्जमा लगेर छाड्ने अभियान थाले पनि नियन्त्रण हुन नसकेपछि पालिकाका किसानलाई कम क्षति हुने बाली लगाउनतर्फ प्रेरित गर्न थालिएको छ। नेपालले आइसिसी विश्वकप लिग 2 मा ओमानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार 8:45 मा क्यानाडाको किङ सिटीमा Opal Leaf North West cricket ग्राउन्डमा सुरु हुनेछ। नेपाल पहिलो खेलमा क्यानाडासँग 103 रनले पराजित भएको थियो। त्यसैले नेपाललाई आजको खेलमा जित्नुपर्ने दबाब छ। ओमानको भने यस सिरिजमा पहिलो खेल हो। नेपाल र ओमान बीच ओडिआईमा 7 खेल भएका छन्। नेपाल 3 खेलमा विजयी हुँदा 4 खेलमा पराजित भएको छ। यो साताका लागि अन्तिम कारोबार दिन बुधबार सेयर बजारको परिसूचक नेप्से 4 अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा परिसूचक 4 अङ्क घटेपछि 2576मा कायम भएको छ। बजारमा कारोबार रकममा पनि उच्च गिरावट देखिएको छ। अघिल्लो दिन 7 अर्ब 36 करोडको कारोबार भएकोमा हिजो 5 अर्ब 66 करोडमै खुम्चियो। कारोबार रकम घट्नुले अब बजारमा बिक्री गर्नेहरू संयम हुन थालेको जनाउँछ। यस दिन दुई सेक्टर मात्रै बढे। ब्याङ्किङ समूह 11 तथा निर्जीवन बिमा समूह निर्जीवन बिमा 20 अङ्क बढे। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अन्तर्राष्ट्रिय वैज्ञानिक तथा संस्थाहरूलाई विश्वव्यापी सहयोग बढाउन 12 आणविक अनुसन्धान केन्द्र र परीक्षण प्लेटफर्महरू खोलेको छ। यसमा चाइना एडभान्स रिसर्च रिएक्टर, नयाँ पुस्ताको टोकामक यन्त्र वाङलिउ 3 र बेसान भूमिगत अनुसन्धान प्रयोगशाला समावेश छ। चिनिया आणविक ऊर्जा प्राधिकरणका उपाध्यक्षले अन्तर्राष्ट्रिय सम्मेलनको छेउमा भएको बैठकमा यसबारेमा जानकारी दिएका छन्। नेदरल्यान्डले संसदीय वर्षको परम्परागत उद्घाटन समारोहमा आफ्नो वार्षिक भाषण दिने क्रममा नेदरल्यान्ड्सले कडा आप्रवासन नीति अपनाउने राजा विलियम एलेक्जेन्डरले बताएका छन्। नयाँ सदनले प्रधानमन्त्री डिक सुफको नेतृत्वमा नयाँ गठबन्धन सरकारलाई स्वागत गरेको छ। परम्परागत रूपमा संसदीय वर्षको पहिलो दिन सेप्टेम्बरको तेस्रो मङ्गलबार हेगको डच प्रशासनिक केन्द्रमा समारोह आयोजना गरिएको थियो। जुलाईमा पहिलोपटक गठन भएको नयाँ सरकारमा नयाँ सामाजिक सम्झौता, People's Party for Freedom and Democracy र किसान नागरिक आन्दोलन थिए। गत शुक्रबार गठबन्धनले आफ्नो नीति कार्यक्रम प्रस्तुत गरेको थियो, जसले शरण र आप्रवासनमा बलियो नियन्त्रणलाई प्राथमिकता दिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 4:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।